ॐ देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्यहं। सरसिजनिलये सरोजस्ते धवलतमं सुखगन्धमाल्यशोभे भगवती हरिवल्लभे मनोज्ञे त्रिभुवनभूतिकरी प्रसीद मह्यम्। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहां। वृन्दावनकलानाथो हृदयानन्दवर्धनौ सुखदौ राधिका कृष्णौ भजेयं कुञ्जगामिनौ। आदरणीय सज्जन वृन्द, भक्तहरू, आज यो परम पावन शारदीय नवरात्रको उपलक्ष्यमा शक्ति तत्त्वको विषयमा र भगवतीको उत्कर्षका विषयमा हजुरका अगाडि आफूले जानेका र बुझे अनुसारका यथामति केही रहस्यहरू सुनाउन भनेर म यहाँ उपस्थित भएको छु। यो सारा चराचर जगत शक्ति तत्त्वद्वारा नै व्याप्त छ, किनभने हाम्रो सनातन वैदिक परम्परा अनुसार कुनै पनि यस्तो देवता हुनुहुन्न जसले शक्तिको आश्रय नलिनु भएको होस् र कुनै पनि महापुरुषहरू यस्तो हुनुहुन्न जसले कुनै शक्ति को आराधना गरेर अथवा शक्तिलाई अनुकूल बनाएर आफ्नो कार्य सिद्धि नगर्नु भएको होस्, त्यस्तो देखिँदैन। र यो नवरात्रमा प्राय गरेर भगवतीको यो उत्कर्षको वर्णन गर्ने यो प्रसङ्ग हो, किनभने हाम्रा वेदहरूदेखि लिएर ऋग्वेददेखि लिएर सम्पूर्ण जति पनि सनातन वैदिक शास्त्रहरू छन् ती सारा शास्त्रहरूले भगवतीको चरम उत्कर्षको वर्णन गरेका छन्, शक्ति तत्त्वको वर्णन गरेका छन्। वेदका मन्त्रहरूमा जताततै शक्ति तत्त्वको उत्कर्ष प्राप्त हुन्छ, उत्कर्ष देखिन्छ। र त्यसैगरी उपनिषदहरूमा विभिन्न उपनिषदहरूले पनि शक्ति तत्त्वको वर्णन गरेका छन् र धर्मशास्त्रहरूमा भगवती शक्तिको उपासना गर्ने पद्धतिहरू बताइएका छन्। धर्मशास्त्रका सबभन्दा प्रामाणिक विद्वान आचार्य मनुले पनि शक्तिको उपासनाका प्रसङ्गहरू उठाउनु भएको छ। त्यसैगरी महर्षि याज्ञवल्क्य, जसका धर्मशास्त्र याज्ञवल्क्य स्मृतिका आधारमा हाम्रा सम्पूर्ण क्रियाकलापहरू, हाम्रा दैनिक कृत्यहरू, धार्मिक कृत्यहरू सञ्चालित हुन्छन्, त्यहाँ याज्ञवल्क्य महर्षिले याज्ञवल्क्य स्मृतिमा पनि शक्तिको उपासनाको उत्कर्ष देखाउनु भएको छ। र त्यसैगरी पुराणहरू त शक्तिको महत्त्वले भरिभराउ भएका छन्, परिपूर्ण भएका छन्। जस्तो मार्कण्डेय पुराण अन्तर्गतका सप्तशती चण्डी नेपाल हाम्रो राष्ट्रमा, हाम्रो यो सनातन वैदिक जो राष्ट्र छ, यो राष्ट्रमा युगौँ युगदेखि नै अत्यन्त प्रभावशाली रूपमा आफ्नो प्रभाव कायम गर्न अहिलेसम्म पनि त्यो सप्तशती भाग समर्थ छ। र त्यसै गरी देवी भागवतको पनि ज्यादै प्रचलन छ, जसरी श्रीमद् भागवत महापुराणको प्रचलन छ। र नेपालका अधिकांश गाउँहरू अथवा स्थानहरू, घरहरू कुनै पनि त्यस्ता छैनन् जहाँ भागवत पुराण नलगाइएको होस् र त्यसै गरी देवी भागवत पुराण नलगाएको होस्, त्यस्ता कुनै पनि स्थानहरू छैनन्। र त्यसमा पनि यो हाम्रो नवरात्र पर्वमा देवी भागवतको ज्यादै उत्कर्ष छ र देवी भागवतको नवाह लगाउने परम्परा पनि युगौँ युगदेखि चलेर आएको हो। र प्राय गरेर सबैजसो घरहरूमा चण्डी पाठ गर्ने, सप्तशती पाठ गर्ने त्यो अनुसार भगवतीको उपासना गर्ने, पूजा गर्ने यी विधानहरू त प्राय गरेर सबैजसो घरहरूमा नै ती देखिन्छन् र भगवती शक्तिको उपासना गर्ने यी सारा प्रक्रियाहरू त्यहाँ चाहिँ देखिएका छन्। र हाम्रो यो नेपाल जो आर्य राष्ट्र हो, जो यो एउटा चाहिँ वैदिक सनातन राष्ट्र हो, जहाँका सम्पूर्ण जनताहरू धर्म प्राण छन् र धर्मलाई नै आफ्नो जीवनको भन्दा ठुलो एउटा मार्गदर्शकको रूपमा स्वीकार गर्नेवाला छन् र सारा जनताहरू, सारा प्रजाहरू अब यो नवरात्रमा विभिन्न किसिमका मन्दिरहरूमा अब राष्ट्रभरि, नेपाल राष्ट्रभरि भगवतीका मन्दिर नभएका ठाउँ, नभएका गाउँहरू अथवा नभएका जिल्लाहरू त छँदै छैनन्, अञ्चलको त कुरै नगरौँ, जिल्लाहरू पनि छैनन् र सारा जिल्लाहरूमा भगवतीका पीठहरू छन् र त्यसै गरी गाउँ गाउँमा पनि भगवतीका पीठहरू छन्। कोही सिद्ध पीठ जो पहिलेदेखि नै प्रसिद्ध भएका पीठहरू छन्, पौराणिक पीठहरू छन्, त्यसै गरी फेरि पछिबाट स्थापना भएका धेरै पीठहरू छन्। हामीहरू पूर्वमा ताप्लेजुङदेखि लिएर पश्चिममा डडेलधुरासम्म, त्यसै गरी बैतडी पश्चिमी सिमानासम्म, त्यसै गरी दक्षिणमा भारतसँग जोडिएका सिमानासम्म र त्यसै गरी उत्तरमा तिब्बतसँग चीनसँग जोडिएका सिमानासम्म जहाँ जहाँ पनि जान्छौँ हामीहरू शक्तिका पीठहरू देख्न सक्छौँ, भगवतीका मन्दिरहरू देख्न सक्छौँ र त्यहाँ चाहिँ मान्छेहरूले उपासना गरेका यी सारा हामीहरू चाहिँ देख्न सक्छौँ र त्यसबाट सिद्ध हुन्छ यो जो नेपाल राष्ट्र छ यो शक्तिको उपासक राष्ट्र हो। र यो आजदेखि होइन, जुन बेलादेखि यो नेपालको उत्पत्ति भयो त्यसै बेलादेखि नै, किनभने नेमुनि जसको नाउँबाट हाम्रो यो परम पावन राष्ट्रको नाम रहेको छ नेपाल भन्ने, उहाँ पनि भगवती शक्तिको ठुलो उपासक हुनुहुन्थ्यो र उहाँले भगवतीको उपासना गरेर त्यो वज्रयोगिनी भगवतीको उपासना गरेर यो राष्ट्रलाई यो रूपमा स्थापना गर्नुभएको हो भन्ने कुरा हिमवत खण्डमा स्पष्ट रूपमा यो लेखिएको छ, यो कुरा बताइएको छ। भगवती वज्रयोगिनीको कृपाले नै उहाँले एउटा यो राष्ट्रलाई, यो सनातन राष्ट्रलाई निरन्तर रूपमा यो कसैले पनि आक्रमण गर्न नसक्ने र कसैको पनि अधीनमा नपर्ने, कसैको पनि अधीनमा नहुने यस्तो किसिमको आशीर्वाद उहाँले भगवती वज्रयोगिनीबाटै प्राप्त गर्नुभएको हो। र त्यो आशीर्वाद किनभने उहाँ भगवती सत्यवादिनी होइबक्सिन्छ, सत्य स्वरूपिणी होइबक्सिन्छ, त्यसकारणले आफ्ना प्रिय भक्त नेमुनिलाई उहाँले दिएको जुन उपदेश छ, उहाँले दिएको जो वरदान छ, त्यो वरदान अहिलेसम्म पनि लागू भइरहेको छ। किनभने हामीभन्दा ठुला ठुला राष्ट्रहरू, हाम्रा अरू छिमेकी राष्ट्रहरू पनि, अरू अरू राष्ट्रहरू, कुनै पनि यस्ता राष्ट्रहरू छैनन् जो कुनै पनि देशको उपनिवेशभित्र नपरेका हुन्, कुनै पनि देशको अधीनताभित्र नपरेका हुन्, त्यस्तो राष्ट्र ज्यादै कम मात्रै छन्। तर हाम्रो एउटा भाग्य भनौँ, जगदम्बा भगवतीको कृपा भनौँ, वज्रयोगिनी भगवतीको कृपा भनौँ र हाम्रो एउटा नेपाल राष्ट्रका जो आदि गुरु नेमुनि हुनुहुन्छ उहाँको कृपा भनौँ, कृपा प्रसाद भनौँ, त्यो आजसम्म यो राष्ट्र एउटा अखण्डित रूपमा कसैको पनि अधीनमा नपरिकन, कसैको पनि दासत्व स्वीकार नगरिकन, कसैको पनि उपनिवेश स्वीकार नगरिकन स्वतन्त्र रूपमा यो चाहिँ निरन्तर युगौँ युगदेखि चलेर आइरहेको छ र युगौँ युगसम्म यो अगाडि बढी नै रहन्छ। र जति पनि हाम्रा राष्ट्रका प्रातस्मरणीय मान्य जो राजा महाराजाहरू हुनुभयो अथवा वीर योद्धाहरू हुनुभयो अथवा यहाँका ठुला ठुला कविहरू हुनुभयो, कलाकारहरू हुनुभयो, उहाँहरू सबैले नै शक्तिको उपासना गरेको हामी देख्छौँ। किनभने यो राष्ट्रलाई जो टुक्रा टुक्रा रूपमा 22 24 आदि गरेका विभिन्न टुक्राहरूमा जुन यो राष्ट्र विभाजित थियो र त्यो राष्ट्रको एकीकरण गरेर आज हामी जुन एउटा नेपालको मेची महाकालीको भूभागलाई र त्यसै गरी हिमालयदेखि लिएर तराईको भूभागलाई नेपाल राष्ट्र भनेर हामी जो गौरव गरिरहेका छौँ र जुन एउटा नेपाल भन्ने नाम लिने बित्तिकै हाम्रो शिर झुक्छ, हाम्रो हृदय द्रवित हुन्छ, हाम्रो हृदय हर्षले आप्लावित हुन्छ, गदगद हुन्छ।
त्यस्तो यो राष्ट्रको एकीकरण गर्ने काममा जो सबभन्दा ठुलो जसको then छ पृथ्वीनारायण शाह जो राष्ट्र निर्माता हुनुहुन्छ र उहाँले पनि शक्तिको उपासना गरेर नै वास्तवमा यो राष्ट्रलाई यो रूपमा एकीकरण गर्न सक्नुभएको हो भन्ने हाम्रा इतिहासहरूका प्रत्येक पृष्ठहरूमा यी कुराहरू लेखिएका छन्। किनभने उहाँले जहाँ जहाँ पूजा गर्नुभएका, जस्तो गोरखकाली भगवती हुनुभयो, राष्ट्रदेवी हुनुहुन्छ, र त्यसै गरी अरू अरूमा पनि जस्तो नुवाकोटको भैरवी भगवती हुनुहुन्छ, उहाँले नै उपासना गरेको हुनुहुन्छ। र त्यसै गरी पलाञ्चोक भगवती हुनुहुन्छ, उहाँ पनि उपासना गरेको हुनुहुन्छ, कालिन्चोक भगवती हुनुहुन्छ र अरू पनि विभिन्न जो देवीहरूका पीठहरू छन्, कतिपय उहाँभन्दा अगाडि नै ती पीठहरू स्थापित भएका थिए। किनभने त्योभन्दा अगाडि नै लिच्छवी कालदेखि नै अझै त्योभन्दा अगाडि नै यहाँ यो शक्तिका पीठहरू स्थापना भएका चाहिँ हुन् र पृथ्वीनारायण शाहले त्यही बल प्राप्त गरेर यो राष्ट्रलाई एकीकरण गर्नुभयो र आज हामीलाई नेपाली हौँ भन्ने गौरव त्यो उहाँकै प्रसादबाट हामीले प्राप्त गऱ्यौँ। र त्यसै गरी बहादुर शाह जसले चाहिँ पश्चिम किल्ला काँगडा पूर्वमा तिष्ठा पुगेथ्यौँ भनेर हाम्रा राष्ट्रकविले जो नेपालको सीमाको त्यतिखेरको नेपालको सीमाको जो वर्णन गर्नुभएको छ र उहाँले पनि वास्तवमा यो देवीकै उपासनाको माध्यमद्वारा भगवती आदि शक्तिको उपासनाको माध्यमद्वारा नै यो राष्ट्रलाई विशाल बनाउने त्यो महान सदिच्छालाई उहाँले पुरा गर्नुभएको हो। र हाम्रा शासक राजा महाराजाहरू मात्र होइन, अरू यो राष्ट्रको उन्नति गर्ने, यो राष्ट्रको रक्षा गर्ने, यो राष्ट्रलाई जोगाउने हाम्रा अमरसिंह जस्ता वीर सपुतहरू, भक्ति थापाहरू जस्ता वीर सपुतहरू र त्यसै गरी कालु पाण्डे आज जति पनि उहाँहरू हुनुहुन्छ, उहाँले भगवती शक्तिकै उपासना गरेर नि यो राष्ट्रलाई अखण्डित रूपमा, यो राष्ट्रलाई देवत्व प्रदान गरेर, यो राष्ट्रलाई जीवित चैतन्य शक्ति प्रदान गरेर आजसम्म पनि यो रूपमा उहाँहरूले ल्याउनु भएको हो। र हाम्रा पहिले सिक्काहरूमा जो श्री भवानी भनेर भगवतीकै त्यो नाम त्यहाँ उटङ्कित भएका हुन्थे, लेखिएका हुन्थे भवानी भनेर, किनभने उहाँको असीम अनुकम्पा यो हिमाली राष्ट्र, यो हिमालदेखि लिएर तराईसम्म एउटा भावना, एउटा राष्ट्रियताले ओतप्रोत, एउटा चाहिँ महान भावनाले ओतप्रोत भएका सारा नेपालीहरूका आस्थाका केन्द्र जुन राष्ट्र छन्, त्यो राष्ट्रको निर्माणमा, त्यो राष्ट्रको विकासमा, त्यो राष्ट्रको उन्नतिमा सबभन्दा ठुलो हात भगवती भवानी जगदम्बा दुर्गा पार्वतीजीको भएको हुनाले त्यो सिक्काहरूमा पनि श्री भवानी भनेर चाहिँ लेखिन्थ्यो। त्यसै गरी गोरखनाथ जो हुनुहुन्छ, महान सन्त हुनुभयो, सिद्ध हुनुभयो, साक्षात् भगवान शङ्करजीकै जो अवतार हुनुहुन्छ र उहाँले पनि भगवतीको उपासना गरेर जो तान्त्रिक पद्धतिहरू चलेका छन्, शुद्ध सात्विक जो तान्त्रिक पद्धतिहरू चलेका छन् र उपासना गरेर नि उहाँले यो राष्ट्रमाथि आशीर्वाद प्रदान गर्नुभएको हो र यो राष्ट्रको अखण्डताका लागि उहाँले जुन एउटा आशीर्वाद प्रदान गर्नुभयो त्यो भगवतीको कृपा प्रसाद प्राप्त गरेर नि उहाँले पनि त्यो गर्नुभएको र यसरी अनादि युगदेखि आजसम्म पनि जो यो राष्ट्र यो रूपमा गौरवान्वित रूपमा जो यहाँ रहेको छ र अरू जो सारा संसारभरि यसलाई चिनाउनेवाला यो बुद्धको देश हो, यो सगरमाथाको देश हो, यो भगवती सीताजीको देश हो भनेर यस किसिमले जो चिनाउने अरू संसारले चिन्ने जो काम भएको छ र त्यसको मूलमा पनि यो राष्ट्रलाई त्यो रूपमा चिनाउने रूपमा पनि भगवतीकै आशीर्वाद, भगवतीकै कृपा प्रसाद नै यहाँ प्राप्त भएको छ। र त्यस्तो परम पावन राष्ट्रमा बसेर, त्यस्तो एउटा सनातन दिव्य राष्ट्रमा बसेर आज हामी जो भगवतीको उपासनामा लागेका छौँ, नवरात्रको उपासनामा जो हामी लागेका छौँ, यो ज्यादै महान कुरा हो र यो ज्यादै गौरवको कुरा हो। र भगवती अत्यन्त शक्तिशालिनी, महामहिमाशालिनी भगवती होइबक्सिन्छ। र प्राय गरेर यो नवरात्रमा भगवतीका 9वटा रूपहरूको उपासना गर्ने प्रचलन छ र ती भगवती शैलपुत्रीदेखि लिएर प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनी तथा सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिताः भनेर जो प्रसङ्ग आएको छ। र यो नवदुर्गाको पर्वको रूपमा यो नवरात्रलाई मान्ने प्रचलन छ। र यी नवरात्र नवदुर्गाहरूका जो स्वरूप छन्, यद्यपि भगवती एउटै हुनुहुन्छ, तर कार्यवशले गर्दाखेरि, कार्यको कारणले गर्दाखेरि कुन स्वरूप लिएर कस्तो किसिमको कार्य सिद्धि गर्नुपर्छ त्यो स्वरूपलाई लिएर भगवती विभिन्न रूपमा प्रकट हुनुभएको हो। किनभनेदेखि एक हाम्रो यो सनातन वैदिक धर्मको मर्यादा, यो वैदिक धर्म भनेको एकत्ववादी दर्शन हो। यो वैदिक धर्म, वैदिक दर्शन भनेको एकेश्वरवादी दर्शन हो। यद्यपि यो धर्मको रहस्य, यो सनातन वैदिक धर्मको रहस्य, यहाँको दर्शनको रहस्य नबुझ्नेहरूले बाहिर टिप्पणी गर्दाखेरि हिन्दू देव चाहिँ बहुदेववाद हिन्दू धर्ममा मानिन्छ, कुनै एउटा देव छैनन्, एउटाको एउटा उपास्य छ, अर्काको अर्को उपास्य छ, त्यस कारणले परस्परमा मिल्ती छैन भन्ने जुन आक्षेप गरिन्छ, वास्तवमा त्यो आक्षेप भनेको नबुझिकन एउटा स्थूल रूपमा आपातत गरिएको त्यो आक्षेप हो। र वास्तवमा विचार गर्दाखेरि किनभने हाम्रा सबभन्दा प्राचीन शास्त्र र यो सृष्टिमा नि सबभन्दा पहिले प्रकट भएका यस्य निश्वसितम वेदा, जुन भगवानको निश्वासबाट प्रकट भएका वेद छन्, वेदले नि तिनमा जो ऋग्वेद छन्, सबभन्दा पहिला जो ऋग्वेद छन्, ऋग्वेदले नि हामीलाई सिकाए एकम सद्विप्राह बहुधा वदन्ति, एउटै परम तत्त्वलाई, परम सत्वलाई विप्रा भनेको विद्वानहरूले, विवेकशील व्यक्तिहरूले बहुधा वदन्ती भिन्न भिन्न देवताको रूपमा उहाँहरूले चाहिँ प्रतिपादन गर्नुभयो। तर ती जुनसुकै रूपमा प्रतिपादन गरे पनि, जुनसुकै रूपमा जुन स्वरूपको उपासना गरे पनि अन्तिममा पुग्ने तत्त्व भनेको एउटै तत्त्व हो, त्यो हो ब्रह्म तत्त्व, त्यो भनेको शक्ति तत्त्व हो, त्यो भनेको देवी तत्त्व हो, दुर्गा तत्त्व हो। र यद्यपि बाटाहरू भिन्न भिन्न हुन सक्छन्, उपासनाका पद्धतिहरू भिन्न भिन्न हुन सक्छन्, मान्छेका मनका ती चिन्तनहरू, मान्छेका विचारहरू, चिन्तनहरू भिन्न भिन्न हुन सक्छन्, तर ती सबैको एउटै लक्ष्य चाहिँ भगवत प्राप्ति नै हो, मोक्ष प्राप्ति नै हो। भगवतीको साक्षात्कार नै ती सबै शास्त्रले देखाउन खोजेको मूल कुरा त्यही नै हो। जसरी यथा नदी नदा सर्वे समुद्रे यान्ति संस्थितिम, जसरी सारा नदीहरू अन्त्यमा गएर समुद्रमा विलीन हुन्छन्, समुद्रमा गएर जसरी मिल्छन्, त्यसै गरी हाम्रो यो सनातन वैदिक पद्धति अनुसार जुनसुकै रूपमा उपासना गरे तापनि ती सबै अन्त्यमा गएर सबैले भगवत तत्त्व, भगवती तत्त्वकै साक्षात्कार गराउने नै लक्ष्य सबैले राखेका छन्। र त्यो अर्थमा सबैमा ऐक्यमत्य छ, त्यो अर्थमा सबैको एउटै विचार छ, एउटै बुद्धि छ। र त्यस्ती भगवती जो परम तत्त्व स्वरूपिणी भइबक्सिन्छ, उपनिषदमा प्रसङ्ग आयो, देव्यो अथर्व उपनिषदमा देवताले सोध्नुभयो काशित्वम महादेवी इति, हजुर को हुनुहुन्छ? ते देवा अब्रुवन, देवताहरूले भन्नुभयो काशीत्वम महादेवी इति, हजुर को हुनुहुन्छ भनेर देवताले सोध्नुभयो। र भगवती उत्तर दिइबक्सिन्छ अहम ब्रह्मस्वरूपिणी, म साक्षात् परब्रह्म स्वरूपिणी हुँ। मत्तः प्रकृति पुरुषात्मकं जगत् जायते शून्यं च अशून्यं च, मबाट नि यो सारा चराचर प्रकृति पुरुषात्मक जगत उत्पन्न हुन्छ, जो शून्य छ शून्यातीत पनि छ। अन्त्यमा गएर यो सारा चराचर जगत ममा नै विलिन हुन्छ। भगवतीले आज्ञा भयो, देवताहरूले त्यो रहस्य बुझ्नुभयो र उहाँले स्तुति गर्नुभयो, नमो देव्यै महादेव्यै शिवाय सततम नमः, नमः प्रकृति भद्राय नियता प्रणतास्मताम। देवताहरूले स्तुति गर्नुभयो र अन्त्यमा फलश्रुति पनि बताइएको छ, भौमा शून्याम। यो आश्विन महिनाको नवरात्रमा जसले यी देवी अथर्व शीर्षको उपनिषदको पाठ गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ, यिनको आलोचना गर्नुहुन्छ र पर्यालोचन गर्नुहुन्छ भने उहाँहरू महामृत्युम स महामृत्युम तरति, उहाँ मृत्युबाट पार जान सक्नुहुन्छ। स महामृत्युम तरति इत्युपनिषद, महामृत्युबाट पार जान सक्नुहुन्छ। र यसरी भगवती साक्षात् ब्रह्मस्वरूपिणी भइबक्सिन्छ। र त्यस्तो यद्यपि परम रूपमा त शब्द ब्रह्मस्वरूपेयम शब्दातीतम तु जप्यते हे शास्त्रले बताएको, यद्यपि परम रूपमा उहाँ शब्द ब्रह्मातीत नै होइबक्सिन्छ, तर यसरी भक्तहरूको उपासनाका सहजताका लागि, भक्तहरूका उपासनाको लाई चाहिँ सहज होस् भन्नका लागि विभिन्न रूपमा भगवती प्रकट होइबक्सेको हो। र जसलाई भगवतीको जुन रूपको उपासना गर्दा चित्तले चाँडै प्रगति गर्न सक्छ, उन्नति गर्न सक्छ, भगवती तत्त्वको रहस्यलाई साक्षात्कार गर्न सक्छ र त्यही रूपमा नै भगवती विभिन्न रूपमा प्रकट होइबक्सिन्छ। यी नवदुर्गाको रहस्य पनि यही नै हो। र दशमहाविद्या भगवती कालीजीदेखि लिएर कमलात्मिका कमलाजीसम्म जो दश महाविद्याहरू हुनुहुन्छ र यी दश महाविद्याको पनि वास्तविक स्वरूप त्यही नै हो। भक्तहरूको हृदय अनुसार, भक्तहरूको चित्त अनुसार विभिन्न रूपमा उहाँ चाहिँ प्रकट होइबक्सेको र कति ठुलो भगवतीको महत्त्व छ। आचार्य शङ्कर भगवतीको स्तुति गर्दै भन्नुहुन्छ, भवानी स्तोतुं त्वां प्रभवति चतुर्भिर्न वदनैः प्रजानाम ईशान त्रिपुरमथन पञ्चभिरपि न षड्भिसेनानि दशशतमुखैरप्यैपति तदान्येषां केषां कथय कथमस्मिन् अवसरः। आचार्य शङ्कर नेपालमा आएको बेलामा भगवती गुहेश्वरीको मन्दिरमा जानुभयो। भगवती गुहेश्वरी शक्तिका पीठहरूमा सर्वश्रेष्ठ पीठको रूपमा विराजित हुनुहुन्छ। जस्तो कामाख्या पीठ अत्यन्त उत्कृष्ट पीठ हुन्, त्यसैगरी भगवती गुह्यकालीका पीठ पनि अत्यन्त उत्कृष्ट पीठ हुन्। जब आचार्य शङ्कर नेपालमा आउनुभयो, आएर भगवान पशुपतिनाथको दर्शन गर्नुभयो र बागमतीको जलमा स्नान गरेर जब उहाँ भगवती गुहेश्वरीको दर्शन गर्न भनेर जानुभएको थियो, उहाँको हृदयमा भगवतीको ब्रह्म स्वरूपको स्मरण भयो, परम तत्त्व स्वरूपको स्मरण भयो र स्तोत्रको प्रारम्भ गर्दै उहाँ भन्नुहुन्छ, भवानी स्तोतुं त्वां प्रभवति चतुर्भिर्न वदनै। हे भगवती, हे जगज्जननी, त्वाम स्तोतुम हजुरलाई स्तुति गर्नका लागि चतुर्भिर वदनै चारै मुखद्वारा पनि भगवान ब्रह्माजी समर्थ हुनुहुन्न। प्रजानाम ईशान त्रिपुरमथन पञ्चभिरपि। भगवान शङ्करजीका पाँचवटा वदनहरू छन्, पाँचवटा मुख छन्। भगवान शङ्करजीले एकैचोटि पाँचै मुखबाट हजुरको स्तुति गर्न खोजिबक्स्यो भने पनि भगवान शङ्करजीले पूर्ण रूपमा हजुरको स्तुति गर्न सकिबक्सिन्न। न षड्भिसेनानी, स्कन्द कुमारका छवटा मुखहरू छन् र ती छवटा मुखहरूद्वारा स्कन्द कुमारले स्तुति गर्न खोज्नुभयो भने पनि उहाँले स्तुतिको वास्तविक परम रहस्य उहाँले पनि प्रकट गर्न सक्नुहुन्न। न षड्भिसेनानी दशशतमुखैरप्यहिपति, दशशतमुखै हजार मुखद्वारा अहिपति भनेको भगवान शेषनागले वर्णन गर्न खोज्नुभयो भने उहाँ सक्नुहुन्न भने र भन्नुहुन्छ पहिपति भने हामी जस्ता सामान्य मान्छेहरूको, सामान्य जीवहरूको कथमस्मिन् अवसर, हामीले त कसरी हजुरको स्तुति गर्न सक्छौँ, हामीले त सक्ने कुरै भएन। आचार्य शङ्कर बताउनुहुन्छ भगवतीको कति ठुलो महत्त्व छ र उहाँले कृपा गरिबक्स्यो भने यो संसारमा हुन नसक्ने कुरा केही पनि छैन। आचार्य शङ्कर प्रतिपादन गर्नुहुन्छ अर्को स्तोत्रमा, के भन्नुहुन्छ? सोपाको जल्पाको भवति मधुपाको पमगिरा निरातङ्को रङ्को विहरति चिरम कोटिकणकै तबा पर्णे कर्णे विशति मनुवर्णे फलमिनम। त्यो भगवान शङ्करजी आज्ञा हुन्छ, सोपाको जल्पाको भवति। एउटा सामान्य केही पनि बोल्न नसक्ने एउटा सामान्य व्यक्ति पनि हजुरको कृपा प्रसाद प्राप्त गर्यो भने जलपाको भनेको संसारमा सबभन्दा राम्रो बोल्न सक्ने, सबभन्दा राम्रो भाषण गर्न सक्ने, सबभन्दा ठुलो विद्वान हुन सक्छ। सोपाको जल्पाको भवति मधुपाको पमगिरा। मधुपाको पमगिरा जसरी मह खाँदाखेरि आनन्द आउँछ, महको गुलियोले जसरी जिब्रोलाई आनन्द दिन्छ, त्यसै गरी हजुरको कृपा प्रसाद प्राप्त भयो भने एउटा सामान्य व्यक्ति पनि संसारलाई प्रसन्न गराउने, संसारको हृदयमा अमृतको वर्षा गराउने यस्ता वाणीहरू बोल्न सक्छन्। निरातङ्को रङ्को विहरति चिरम कोटि कनकै। निरातङ्क रङ्क एउटा सामान्य गरिब मान्छे पनि के गर्छ? निरातङ्क भनेको कतैतिर पनि कुनै आतङ्क केही नभइकन, कतैतिर डर भर केही नगरिकन विहरति चिरम, चिरम भनेको युगौँ युगसम्म कोटि कनकै हजारौँ लाखौँ करोडौँ ऐश्वर्य असर्फी सुन आदि जो दिव्य सम्पत्तिहरू छन् तिनीहरूले परिपूर्ण हुन सक्छ भने विहरति चिरम कोट तबा पर्णे कर्णे हे अपर्णे हे जगज्जननी हे पार्वतीजी, यसरी तबा पर्णे कर्णे विशति मनुपर्णे फलमिदम मनुपर्णे तवह मनुपर्णे विशति सती। हजुरका नवाक्षर महामन्त्र जसका कानमा पर्छन् अथवा जसको हृदयले ती जप्छन् भने जनकको जानीते जननी जपनीयम जप विदौ हे जननी जपनीयम जपनीयम कह जानिते। त्यस कारणले हजुरको त्यो जप, हजुरको ध्यान, हजुरको त्यो महत्त्व यो कसले जान्न सक्छ र त्यति महिमाशाली नै हजुर होइबक्सिन्छ। त्यस कारणले हे माता, म त हजुरको शरणमा परेको छु, आचार्य शङ्कर बताउनुहुन्छ। र त्यसै गरी अरू पनि ठुला ठुला विद्वानहरूले, आचार्यहरूले, शास्त्रहरूले भगवतीको दिव्य स्वरूपको स्तुति गर्नुभएको छ। महान गेहम नाकति त्यो भन्नुहुन्छ दुर्वासा महर्षिले भगवतीको दिव्य स्तुति बनाउनु भएको छ। त्यो उहाँ के हुनुहुन्छ? गेहम नाकति दुर्मद प्रणतति, दुर्मद प्रणतति गेहम नाकति, जसले घरैमा बसेर हजुरको उपासना गर्नुहुन्छ नि त्यो घर त स्वर्ग हुन्छ। दुर्मद प्रणतति, जो ज्यादै घमण्डी छ उसले के गर्छ भन्दाखेरि उसले सबैको अगाडि झुक्ने हुन्छ, त्यो दुर्जन प्रणतति। र स्त्री सङ्गमो मोक्षति, घर व्यवहार गरेर विवाह गरेर गृहस्थीमा बस्दाखेरि पनि मोक्ष प्राप्त हुन्छ। द्वेषी मित्रति, जो द्वेषी शत्रु छ त्यो सबभन्दा ठुलो मित्र हुन्छ। द्वेषी मित्रति पातकम सुकृतति, पातकम भनेको सबभन्दा ठुलो पाप पनि सुकृतति महान पुण्यको रूपमा परिणत हुन्छ, पातकम सुकृतति। त्यसपछि उहाँ के भन्नुहुन्छ? स्मा वल्लभो दासती, बडे बडे राजा महाराजाहरू, शासकहरू, राष्ट्रपतिहरू के गर्छन्? आएर पाउमा झोक्छन्। स्मा वल्लभो दासती। मृत्युर्वैद्यति, मृत्यु के हुन्छ? वैद्य हुन्छ, मृत्युले केही गर्न सक्दैन। मृत्युर्वैदति दूषणम, दूषणम सुकृतति। त भन्नुहुन्छ मृत्युर्वैद्यति, मृत्युर्वैद्य हुन्छ भने दूषणम सुगुणति, जो दोष छन् ती सबै गुण रूपमा परिणत हुन्छन्। त्वत्पाद संशय बनात, त्वत्पाद संशय बनात सर्वे सद्गुण सम्पन्ना भवन्ति। हे माताजी, त्यस्तो हजुर होइबक्सिन्छ, त्यस कारणले हजुरको शरणमा म परेको छु। आचार्य शङ्कर भन्नुहुन्छ, अरू अरू विद्वान के अरे दुर्वासा महर्षि भन्नुहुन्छ र अरू अरू पनि सारा ऋषि महर्षिहरूले भगवतीको उपासना गरेर नि परम सिद्धि प्राप्त गर्नुभएको हो। भगवती दुर्गाको महत्त्व। भगवतीका अर्का स्वरूप छन् लक्ष्मी स्वरूप। अब लक्ष्मीजीको महत्त्व नबुझेको यो संसारमा कसैले पनि छैन। अरू केही पुण्य कर्म नगर्ने मान्छेहरूले पनि लक्ष्मी पूजाका दिन आफ्ना घरहरू, आफ्नो वरिपरिको वातावरणलाई पवित्र बनाएर भगवती लक्ष्मीजीको पूजा नगर्ने संसारमा कोही पनि छैन। अत्यन्त प्रभावशालिनी भगवती महालक्ष्मीजी होइबक्सिन्छ र संसारले सबैले खोजेको पनि भगवती महालक्ष्मीलाई नै हो। मानातीत प्रथित विभमाम मङ्गलम मङ्गलानाम वक्ष्य पीठिम मुरविजयिनो भूषयन्तीं स्वकान्त्या। त्यो विद्वानहरू, आचार्यहरू, वेदान्त देशिक नामको एउटा ठुलो विद्वान हुनुभयो, आचार्य हुनुभयो रामानुज सम्प्रदायमा। उहाँ भन्नुहुन्छ मानातीत प्रथित विभमा, हजुरको जो वैभव छ, ऐश्वर्य छ, मानातीतम यति यति माथि छ कि त्यो कसैले वर्णन गर्न सक्दैन। मानातीत प्रथित विभमा मङ्गलम मङ्गलानाम, मङ्गलानाम अपि मङ्गलम, हजुर मङ्गलमा पनि महामङ्गल होइबक्सिन्छ। वक्ष्य पीठिम मुरविजयिनो भूषयन्तीं स्वकान्त्या, स्वकान्त्या मुरविजयिनः, वक्ष पीठिम भूषयन्ती। भगवती भगवान नारायणको वक्षस्थललाई जसले सुशोभित गराइबक्सेको छ त्यस्ती भगवती होइबक्सिन्छ। आनुश्रविक महिमा प्रार्थिनी नाम प्रजानाम, सारा संसारले खोजेको, सारा संसारले प्रार्थना गरेको हजुरलाई नै हो। सारा संसारले कामना गरेको चाहेको हजुरलाई नै हो। हे देवी, हे भगवती, हजुरलाई नचाहने संसारमा कोही पनि छैनन्। किनभने जब हजुरले कसैलाई त्यागिदियो भने त्यो मसान भूमि तुल्य हुन्छ, त्यो घर पनि मसान भूमि तुल्य हुन्छ, त्यो वातावरण पनि मसान भूमि जस्तो हुन्छ र त्यो सारा संसारको त्यो एउटा तेज शरीरमा जुन शक्ति छ, तेज छ, उत्कर्ष छ, एउटा स्फूर्ति छ, त्यो सारा समाप्त हुन्छ। कल्याणानाम अविकल निधि कापी कारुण्य सीमा नित्यामोदा निगम वचसम मौली मन्दारमाला सम्पद्दिव्या मधुविजयनो सन्निधत्तां सदा मे सैषा देवी सकल भुवन प्रार्थना कामधेनु। विद्वानहरू, आचार्यहरू, शास्त्रहरू के भन्नुहुन्छ? कल्याणानाम अविकल निधि, कल्याणको एक मात्र खानी भनेको भगवती महालक्ष्मीजी होइबक्सिन्छ। कापी सौन्दर्य सीमा, सौन्दर्यको अन्तिम सीमा, सुन्दरताको अन्तिम सीमा पनि भगवती हजुर भइन्छ। कापी सौन्दर्य सीमा नित्यामोदा निगम वचसाम मौलिमन्दा, नित्यामोदा सबैलाई सधैँ आनन्दित दिने, आनन्द दिने, सबैलाई सधैँ प्रसन्न गराउनेवाला हे भगवती महालक्ष्मीजी हजुर होइबक्सिन्छ। निगम वचसाम मौली मन्दारमाला, सारा वेदान्तहरू जो निगम छन्, वेदहरू, उनीहरूको वचन अथवा उनीहरूका जो अन्तिम भाग तत्त्व प्रतिपादन गर्ने भाग जो उपनिषद छन्, ती उपनिषदको शिरमा हजुर कस्तो होइबक्सिन्छ भन्दाखेरि मुकुटमा जस्तो होइबक्सिन्छ, माला जस्तो, शिरमा लगाएको माला जस्तो, बेणीमा लगाएको, केशपासमा लगाएको माला जस्तो हजुर होइबक्सिन्छ। मौली मन्दार माला सम्पद्दिव्या मधुविजयिनो सन्निधत्तां सदा मे। मधुविजयिनः भगवतः, मधुविजयी मधु दैत्यको उद्धार गर्ने भगवान नारायण की दिव्या सम्पद, दिव्य सम्पत्ति पनि हजुर होइबक्सिन्छ। सम्पद दिव्या मधुविजयिन सन्निधत्तां सदा मे। यस्ती भगवती सधैँ हाम्रो सन्निधिमा होइबक्सियोस्, हामी माथि कृपा गरिबक्सियोस्। सैषा देवी सकल भुवन प्रार्थना कामधेनु, सकल भुवन प्रार्थना कामधेनु, सारा भुवन संसारले प्रार्थना गर्ने जो कामधेनु जस्तो जसले जे चाहन्छ त्यो दिनेवाला हजुर होइबक्सिन्छ। सकल भुवन प्रार्थना कामधेनु। यस कारणले हे भगवती, हे जगज्जननी, हे महालक्ष्मीजी, हामी हजुरको शरणमा परेका छौँ। प्रार्थना गर्नुहुन्छ ऋषिहरू, महात्माहरू, विद्वानहरू। यस्याम यस्याम दिशि विहरते देवी दृष्टि त्वदीया तस्याम तस्याम अहमयिकया लम्बते सम्पदौ। यस्याम यस्याम दिशि विहरते देवी दृष्टि त्वदीया, हे देवी हे भगवती, त्वदीया दृष्टि यस्याम यस्याम दिशि विहरते, हजुरको दृष्टि जता जता पर्छ देवी दृष्टि त्वरी तदीया सम्पत्स्यन्ते, त्यता त्यतातिर जता जता भगवतीले हेर्दिहरू त तछाड मछाड गरेर हाम फालेर हजुरको दृष्टि जसमा परेको छ त्यस्ता भक्त साधकहरूलाई पछ्याएर ती सम्पत्तिहरू हाम फालेर जान थाल्छन्। म चाँडै जान्छु, म अगाडि जान्छु, म उसलाई सबभन्दा ऐश्वर्यशाली बनाउँछु, सबभन्दा धनी बनाउँछु भनेर सारा सम्पत्तिहरू तछाड मछाड गरेर अगाडि बढ्छन्। भगवती महालक्ष्मीजी यस्तो होइबक्सिन्छ। हिरण्य वर्णाम हरिणीम, वेदले स्तुति गर्नुभयो भगवानको श्री सूक्तमा, हिरण्य वर्णाम हरिणीम सुवर्ण रजत स्रजाम चन्द्राम हिरण्मयीम लक्ष्मीम जात वेदो महावह। हिरण्य वेदले स्तुति गरेको र यसरी भगवती महालक्ष्मीजीको स्तुति भएको हुनाले, वेदले स्तुति गर्नुभएको हुनाले यति प्रसिद्ध भए यी श्री सूक्त। त्यसै गरी अर्का लक्ष्मी सूक्त छन्, यति प्रसिद्ध भए, यति प्रसिद्ध भए। यिनै श्री सूक्तको उपासना गरेर, श्री सूक्तको द्वारा आराधना गरेर, यिनीहरूको साधना गरेर सारा मनुष्यहरू ऐश्वर्यशाली भए, सारा जीवहरू ऐश्वर्यशाली भए। इन्द्र जस्तो जो दुर्वासाका त्यो श्रापले गर्दाखेरि सारा ऐश्वर्यहीन हुनुभएको थियो, तर यिनै श्री सूक्तको माध्यमद्वारा र अरू स्तोत्रको माध्यमद्वारा इन्द्रले आफ्नो गइसकेको समाप्त भइसकेको ऐश्वर्य फेरि प्राप्त गर्नुभयो र इन्द्र अत्यन्त प्रसन्न प्रमुदित हुनुभयो। यति महामहिमाशालिनी भगवती महालक्ष्मीजी हो भन्छ, ऐश्वर्यकी अधिष्ठात्री देवता, जो भगवान नारायणकी नित्य प्रणयिनी होइबक्सिन्छ। जसरी भगवती दुर्गा, भगवती शैलपुत्री पार्वतीजी जसरी भगवानको अनपाइनी शक्ति होइबक्सिन्छ, त्यसै गरी भगवती महालक्ष्मीजी भगवान नारायणको अनपाइनी शक्ति होइबक्सिन्छ। देवत्वे देवरूपासा, विष्णु पुराणमा यो प्रसङ्ग आयो। भगवान जब नारायण स्वरूपमा दिव्य वैकुण्ठ धाममा राज गरिबक्सिन्छ, भगवान की अनपाइनी शक्तिको रूपमा भगवती महालक्ष्मीजी होइबक्सिन्छ। जब भगवान राम अवतार लिएर सवारी हुन्छ, सीताजीको रूपमा उहाँकै प्राकट्य हुन्छ। रामत्वे सा भवत सीता रुक्मिणी कृष्ण जन्मनि, रामत्वे साएव महालक्ष्मी सीता अभवत। राम अवतार लिँदाखेरि उहाँ भगवती महालक्ष्मीजी नि सीताजीको रूपमा प्रकट होइबक्सेको र कृष्ण जन्मनि रुक्मिणी, भगवान जब कृष्ण रूपमा अवतार लिएर प्रकट होइबक्स्यो, रुक्मिणीजीको रूपमा भगवती महालक्ष्मीजी प्रकट होइबक्सेको हो। त्यस कारणले भगवानकी अनपाइनी शक्ति सारा संसारले उहाँकै आकांक्षा गरेका छन्, उहाँकै खोजी गरेका छन्। त्यसै गरी जो भगवती महासरस्वती होइबक्सिन्छ, भगवान ब्रह्माजीकी चिन्मय शक्ति होइबक्सिन्छ, ज्ञानदात्री होइबक्सिन्छ। आरूढा श्वेतहंसे भ्रमति च गगने दक्षिणे चाक्षसूत्रम, भगवती श्वेत वर्णा होइबक्सिन्छ। श्वेत वर्णा किन भगवती होइबक्सियो? उहाँलाई श्वेत पद्मासना देवी, श्वेत पुष्पोपशोभिता भनेर भनिन्छ। सेतै कमलमा भगवती राज गरिबक्सिन्छ, सेतै फुलमाथि भगवान राज गरिबक्सिन्छ। श्वेत पद्मासना, श्वेत पुष्प, उहाँ सेतै फुलहरूद्वारा खुसी होइबक्सिन्छ। किन त भन्दाखेरि सारा भक्तहरूको हृदयमा रहेको अज्ञान रूपी जो अन्धकार छ, अन्धकारलाई कालो बताइएको छ, अन्धकारको स्वरूप कालो हुन्छ। त्यो कालो अन्धकारलाई हटाइदिनका लागि आफ्ना भक्तहरूका हृदयमा रहेका ती अन्धकारलाई हटाउनका लागि उहाँले सम्पूर्ण सेता कुराहरूलाई मात्रै स्वीकार गरिबक्स्यो। श्वेत पद्मासरा देवी श्वेत पुष्पोपसेविता श्वेताम्बरधरा नित्या श्वेत गन्धानुलेपना। श्वेताम्बरधरा सेतै वस्त्र उहाँले धारणा गरिबक्सिन्छ, सेतै चन्दन उहाँले धारणा गरिबक्सिन्छ। यस्तो श्वेत वर्ण लिएर भगवती राज गरिबक्सेको छ। ब्रह्माजीकी शक्तिका रूपमा, काहीँ काहीँ भगवान नारायणकी शक्तिका रूपमा पनि उहाँको चित्रण गरिएको छ। किनभने भगवती सरस्वतीजीको कृपा भएन भने यो संसार पुरै जड हुन्छ, अन्धकारले ग्रस्त हुन्छ। उहाँ ज्ञानकी देवी होइबक्सिन्छ, संसारमा उज्यालो प्रकाश दिनेवाला होइबक्सिन्छ भगवती। उहाँको दिव्य स्तुति गर्दाखेरि भनिन्छ, शुक्लाम ब्रह्म विचार सार परमाम आद्याम जगत व्यापिनीम वीणा पुस्तक धारिणी मभयदाम जाड्यान्धकारापहाम हस्ते स्फाटिक मालिकाम विदधतीं पद्मासने संस्थिताम वन्दे ताम परमेश्वरीं भगवतीं बुद्धि प्रदाम शारदाम। शुक्लाम ब्रह्म विचार सार पर, श्वेतो वर्णको, श्वेत वर्णको होइबक्सिन्छ। ब्रह्म विचार सारमा जो ब्रह्म चिन्तन गरिन्छ, परमात्माको चिन्तन गरिन्छ, परमात्माको प्रतिपादन गरिन्छ, त्यसको अन्तिम सार तत्त्व भनेको सारस्वत तत्त्व हो। सारस्वतम उपासमय। त्यस कारणले ऋषिहरू के भन्नुहुन्छ, हामीहरू सारस्वत तत्त्वको उपासना गर्छौँ। शुक्लाम ब्रह्म विचार सार परमाम आद्याम जगत जो आद्या शक्ति हुनुहुन्छ। र एउटा रहस्य म यहाँ बताउन खोजिराखेको छु, एउटा रहस्य यहाँ बताउँ। ऋग्वेदका जो मन्त्रहरू, ऋग्वेदका मन्त्रहरूमा सबभन्दा पहिला ऋग्वेद हुन्। ऋग्वेदका मन्त्रहरूमा सबभन्दा पहिले सरस्वतीजीकै वर्णन आयो, भगवती दुर्गाजीको वर्णन पछाडि आयो, भगवती महालक्ष्मीजीको वर्णन आयो र सबभन्दा पहिले अधिकांश मन्त्रहरू शक्तिको प्रतिपादन गर्ने मन्त्र सारस्वत मन्त्र नै छन्। सरस्वतीका मन अम्बी तमे देवी तमे नदी तमे सरस्वती अप्रशस्ता इव स्मसि प्रशस्ता मम नस्कृति। माताजीको रूपमा पनि भगवती सरस्वती होइबक्सिन्छ, नदीको रूपमा पनि भगवती होइबक्सिन्छ, देवीको रूपमा पनि भगवती होइबक्सिन्छ र सारा शक्त संसारको अज्ञानलाई नाश गर्नेवाला होइबक्सिन्छ। सरस्वती रहस्योपनिषदमा यसरी 10वटा मन्त्रहरूद्वारा, भगवतीका विभिन्न मन्त्रहरूद्वारा, वेदका मन्त्रहरूद्वारा उहाँको दिव्य स्वरूपको प्रतिपादन गरिएको छ। चतुर्मुख मुखाम्बोज वनहं समधुर बधुर्मम मानसे रमताम नित्यम सर्वशुक्ला सरस्वती। चतुर्भुज मुखाम्भोज, चतुर्मुख मुखाम्भोज वनहंस वधु। चतुर्मुख भनेको ब्रह्माजी, उहाँका मुखाम्भोज भनेको मुखरूपी कमलका चतुर्मुख मुखाम वन त्यो चतुर्मुख ब्रह्माजीको रूप मुखरूपी वनको तलाउमा विहार गर्नेवाला मानसे रमताम नित्यम सर्वशुक्ला सरस्वती। त्यस्तै भगवती सरस्वती मानसे भनेको हाम्रो हृदयमा नित्यम रमताम सधैँ रमाइरहोस् बक्सियोस्, सधैँ प्रकाशित होइबक्सियोस् भगवती महालक्ष्मी प्रार्थना गरिएको छ। नमस्ते शारदे देवी काश्मीर पुरवासिनी। हे काश्मीर पुरवासिनी भगवती शारदे देवी, त हजुरलाई हामीहरू नमस्कार गर्छौँ। हजुरको कृपा भयो भने प्राप्त नहुने कुरा केही पनि छैन। वीणा धरे विपुल मङ्गल दानशीले भक्तार्तिनाशिनी विरञ्ची हरि सबन्दे कीर्तिप्रदे खिल मनोरथ दे महारे विद्या प्रदायिनी सरस्वती नौमित्यम। शास्त्रहरू भगवतीको स्तुति गर्छन्। वीणा धरे जसले वीणा हातमा लिबक्सेको छ, विपुल मङ्गल दानशीले महान मङ्गल प्रदान गर्ने जसको सबभन्दा महान स्वभाव छ, मतलब भक्तहरूको कल्याण गर्नु जसको काम छ र विद्या प्रदान गर्नेवाली यस्तो जो चरम शक्ति महाशक्ति स्वरूपा भगवती होइबक्सिन्छ, उहाँको दिव्य कृपा प्रसाद प्राप्त भयो भने वास्तवमा संसारमा कोही अज्ञानी पनि रहँदैन, संसारमा कोही दुखित पनि हुँदैन र प्राप्त गर्न नसक्ने कुरा उसको केही पनि हुँदैन। अधिकांश शास्त्रहरूमा जहाँ भगवतीको स्तोत्र, महाभारतमा भगवतीको स्तोत्र आएको छ, भगवती सरस्वतीजीको स्तोत्र आएको छ, त्यसै गरी अन्त पनि भगवतीका स्तोत्रहरू जहाँ आएका छन् त्यहाँ उहाँलाई मुक्तिदायिनीको रूपमा जहाँ पनि प्रतिपादन गरिएको छ। भुक्तिम मुक्तिम च विन्दति। जसले भगवती सरस्वतीजीको उपासना गर्छन् उनीहरूले भोग पनि प्राप्त गर्छन् र मोक्ष पनि प्राप्त गर्छन्। भोग मोक्ष दुवै दिनेवाला भगवती सरस्वती होइबक्सिन्छ। त्यस्तै जगन्माता भगवती सरस्वतीको पनि उपासना यो नवरात्रमा गरिन्छ। र यसरी त्रिदेवी जो तिनवटा सृष्टि स्थिति संहारका जो देवता हुनुहुन्छ र उहाँहरूको शक्तिको रूपमा उहाँहरूको साथमा रहेर ऐकमत्योपपन्नाम भनेर भनिएको छ। किनभने जगदम्बा पार्वतीजीको भगवान शङ्करजीसँग कहिल्यै पनि विमति हुँदैन, कहिल्यै पनि मन मुटाव हुँदैन। त्यसै गरी भगवती महालक्ष्मीजीलाई ऐकमत्योपपन्नाम भनेर भनिएको छ। एक मत, उहाँहरू एक मत भएर एउटै हृदय बनाएर सारा पालनको काम गर्नुहुन्छ। र त्यसै गरी भगवान ब्रह्माजीकी शक्ति जो भगवती सरस्वतीजी होइबक्सिन्छ, गायत्रीजी पनि हुनुहुन्छ र उहाँहरूको पनि ऐकमत्य हुन्छ। र त्यसैबाट नै त्यो उहाँहरूले ब्रह्माजीले सृष्टि गर्ने सामर्थ्य, भगवान नारायणले पालना गर्ने सामर्थ्य र भगवान शङ्करजीले संसारको उपसंहार गर्ने सामर्थ्य उहाँहरूकै कृपाबाट उहाँहरूले प्राप्त गरिबक्सेको हो। आज यस्तो परम पावन अवसरमा, यो दिव्य अवसरमा हामी नेपालीहरूको सबभन्दा ठुलो उत्सव, सबभन्दा ठुलो चाड, सबभन्दा ठुलो हाम्रा हर्षका यी दिनहरू, हर्षका यी क्षणहरू जो आज सम्पन्न भइरहेका छन्। र यस्तो प्रसङ्गमा, यस्तो बेलामा आज हामी सबैले आफ्ना आफ्ना अनुसार, आफ्नो आफ्नो पद्धति अनुसार, आफ्नो आफ्नो देशाचार कुलाचार अनुसार, आफ्नो आफ्नो जुन व्यवस्था व्यवहार छन् ती अनुसार विभिन्न रूपमा आज हामी त्यस्तो त्रितत्त्वको, देवी तत्त्वको जो उपासना गरेका छौँ हामीहरू र यसबाट हामीहरू कृतकृत्य भएका छौँ, यसबाट हामी धन्य धन्य भएका छौँ। र हाम्रो यो दिव्य जो राष्ट्र छ एउटा जीवित एउटा देवतत्व हो, जीवित एउटा यो आत्मतत्व हो, एउटा चेतन तत्व, यो एउटा भौतिक जड मात्र होइन, यो चेतन तत्व हो। र आज यो महान अवसरमा यो राष्ट्रमा बसेर अरूभन्दा हाम्रा केही पद्धतिहरू विलक्षण पनि छन्, हिन्दुस्तानभन्दा पनि यहाँ केही विलक्षण पद्धतिहरू छन्, जस्तो टिको लगाउने यी प्रक्रियाहरू अरू पनि यी सारा त्यहाँभन्दा हाम्रा फरक छन्, यी हाम्रा मौलिक हुन् र यी मौलिकताले हाम्रो परिचय दिन्छन्। र जस्तो भारतमा हामीहरू कहिले कहिले दसैँमा देवी पीठहरूमा कामाख्या इत्यादिमा दर्शन गर्न भनेर हामी जान्छौँ, जाँदाखेरि हामी देख्छौँ जहाँ जहाँ यी नेपालीहरू पुगेका छन्, आसाममा धेरै नेपालीहरू छन्, कामाख्याको वरिपरि पनि छन्, बर्मामा धेरै नेपालीहरू छन्, देहरादुनमा धेरै नेपालीहरू छन्, भाग्सुमा धेरै नेपाली अन्त पनि छन् र यसरी सिक्किममा नेपालीहरू छन्, भुटानमा नेपाली। तर जहाँ जहाँ हामीहरू जान्छौँ र ती सारा नेपालीहरूले यति उत्साहका साथ एउटा हामी जसरी यहाँ मनाइरहेका छौँ हाम्रा यी महान पर्व, त्यति उत्साह र त्यति महत्त्वका साथ यसलाई जो सम्पन्न गर्नुभएको हुन्छ, हामीलाई त्यहाँ जाँदाखेरि गौरव लाग्छ। यसरी हाम्रा उपासना पद्धतिहरू जो दिन प्रतिदिन फैलिँदैछन्, अब त एउटा भारतवर्षमा मात्रै सीमित रहेन हाम्रो संस्कृति, समुद्र पार पनि हाम्रा संस्कृतिहरू पुगे। जुनसुकै ठाउँमा, चाहे त्यो अमेरिका होस्, बेलायत होस्, अस्ट्रेलिया होस्, जुनसुकै ठाउँमा, त्यो क्यानाडाहरू, जुनसुकै ठाउँमा नेपालीहरू गएर बसेका छन् र उनीहरूले भगवतीको उपासना गरेका छन्, जमरा राखेका छन्, कलश स्थापना गरेका छन् र टिको लगाउने कार्यक्रम सामूहिक रूपमा भेला भएर यी हुन्छ। यो नेपालको एउटा महान गौरवको कुरा हो र यो गौरव अक्षुण्ण रूपमा अगाडि बढिरहनेछ र हाम्रो यो महान जो हिन्दू राष्ट्र, सनातन वैदिक राष्ट्र छ, यो राष्ट्रको गरिमा यही रूपमा अगाडि गएर हामी सधैँ त्यही रूपमा परिचित भएर यो अखण्ड गौरव हामीले बचाउनेछौँ। आज यी महान पर्वको उपलक्ष्यमा मैले यसरी यति बताएर यिनै प्रसङ्गहरू प्रतिपादन गरेर अब मैले विश्राम लिएँ। हरिओम तत्सत। ओम श्री देव्यै नमः।